कांग्रेश एमाले छोड्दै रविको रासपामा प्रवेश गर्नेहरूको संख्या ह्वात्तै बढेपछि पुराना पार्टीहरू रित्तिँदै।
होइन, पहिला सत्य कुरा गर्नु पर्दाखेरि मैले भोट चाहिँ काङ्ग्रेसलाई दिएको होइन, एमाले दिएको होइन, काङ्ग्रेसलाई दिएको।
हामीले चाहिँ एमालेलाई दिएको।
एमाले पनि हेरियो, कांग्रेस पनि।
रासपामा लाग्नेहरूको घुइँचो तपाईँले देखिरहनु भएको छ। पुराना पार्टीहरू छोड्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनेहरूको संख्या निरन्तर बढिरहेको यहाँबाट पनि तपाईँले देख्न सक्नुहुन्छ।
हेरियो होइन,
रविले दुःख पाएको मान्छे सबैले मान्छेले नेपालमा मान्छेहरू केटीहरूले अलपत्र भएको मान्छेको रिङ उठाउन नसक्नेहरूको कानुन नियमहरू मान्छेहरूको इमानदार गर्ने देख्यो कि गुण धेरै राम्रो लाग्यो। रविले गरेको गुण ठुलो लाग्छ।
पुरानो पार्टी त कुरै छोडिन, तिनीहरू त झोले चोर भन्दा पनि हुन्छ, तिनीहरू दिक्क लागिसक्यो हो।
हस्ताक्षरको लागि कालीकोटबाट आउनु भयो कि अरू केही काम थियो कि?
त्यही हस्तक्षेपै गर्नको लागि कालीकोटदेखि नै आएको। पार्टीमा लागौँ, अब त्यस्तै अब अभियान चलाउँ, अब सरहरूलाई लगाउँ त्यहाँ कालीकोटमा अभियान चलाउँ भनेर आएको हो म खासै।
माथि चाहिँ घोर अन्याय भएकै हो, यो अन्यायको अन्त्य चाहिँ हुनैपर्छ, रवि सर आउनै पर्छ।
हामी जस्तो युवाहरू चाहिँ उहाँलाई खाँचो छ, साथ सपोर्ट हाम्रोबाट पुरै मिल्छ, त्यति हो।
होइन, आफ्नो खुसीले आउने कुनै कुराहरू पनि जबरजस्ती कहाँ हुन्छ त, मनदेखि पो आएको त हामी उहाँदेखि किनभने कसरी तानेर
एकदम माया भएर मनदेखि।
नेपालको कानुन भाङ्गो छ भन्दैन होइन, पैसामा मात्रै भिक्छ, पैसा छैन भने के छैन, पैसा छ भने सबै ज्यान मऱ्यो मान्छे 5-7 दिनमा निस्केर आएको देख्छ फटाहरू है। राम्रो मान्छेले त दुःख पाएको देख्छ है।
देशभक्ति मान्छेमाथि हामीलाई पनि त होइन उत्साह त छ नि, तर हामी केही गर्नु नसक्ने भए पनि एउटा सही त गरौँ, यही भयो भने गरौँ, हामी तर्फबाट केही गर्नु सक्ने यति हो, यति भयो भने किन हामी पछाडि पर्ने होइन, गर्नुपर्छ भनेर आएको हामी।
उहाँले केही राम्रो काम गर्दा गर्दै पनि उहाँलाई त्यत्तिकै प्रतिशोधमा लगाएर अब जेल हालिदिएको छ होइन, उहाँको प्रुफ छैन।
म मान्छेहरू भेटेँ भने पुऱ्याउने आउँदैछ
उहाँलाई लिएर आउनु
आज म मान्छेहरू साथीहरू सबै एउटा लिएर आउँछु।
उहाँलाई लिएर आउनु?
हजुर, आज लिएर आएँ।
ती एउटा बच्चालाई थाहा छ अहिले त, सानो बच्चालाई अहिले त तपाईँको 5 कक्षा चढ्ने होइन, स्कुल जाने बच्चालाई त थाहा छ को राम्रो को नराम्रो भन्ने कुरा। अनि हामी त बुढेसकाल लगाइसक्यो।
मेरो हामी हेर्दाखेरि रविले गरेको धेरै गुण ठुलो लाग्यो मलाई त है।
अहिले कारागारमा राखिरहेको छन्, के भन्नुहुन्छ त? अहिले जेलमा छन् नि त रवि लामिछाने।
अब जेलमा नि अब निर्दोष मान्छेले जेलमा राखेको राम्रो होइन, एक दिन एक दिन भमाले रक्षा गर्छ नि, निस्केर आउँछ नि।
उहाँको लागि साथ सपोर्ट अब कसरी हुन्छ, हामीले के गर्न सकिन्छ त्यसको लागि हामी तयारी छौँ।
गान्धीको भाइले रविले गरेको गुण पढालेको त छैन, मलाई धेरै गुण लाग्यो, रवि जस्तो राम्रो गरेको मलाई देखेन।
नमस्कार, मेरो नाम अमना कुमारी बम हो।
तपाईँको परिचय दिनु।
अनि म कालीकोटदेखि आएको हस्तक्षेप गर्न रवि सरको बारेमा। अनि रवि सरलाई धेरै अन्याय भयो, अन्यायको लागि केही लडौँ भनेर हस्तक्षेप गर्न काठमाडौँ पुगेको हो।
हस्ताक्षरको लागि कालीकोटबाट आउनु भयो कि अरू केही काम थियो कि?
त्यही हस्तक्षेपै गर्नको लागि कालीकोटदेखि नै आएको। पार्टीमा लागौँ, अब त्यस्तै अब अभियान चलाउँ, अब सरहरूलाई लगाउँ त्यहाँ कालीकोटमा अभियान चलाउँ भनेर आएको हो म खासै। अरू काम केही पनि होइन मेरो खासै त, त्यही हस्तक्षेपको लागि नै म काठमाडौँ पुगेको हो।
अनि अब अरू अरू जिल्लाहरूमा त हस्ताक्षर अभियान उहीँ पुगिरहेछन् होइन, केन्द्रीय नेताहरू पनि गइरहनु भएको छ।
अनि त्यही त, अनि कालीकोटमा अब विकसित छैन, पुगेको छैन कालीकोटमा, अनि कुनैको पनि विकसित छैन। अब गाडीहरू पनि धेरै त्यति पनि त्यहाँ हाम्रो गाउँमा पनि पुग्दैनन्, अलि यता नै पुग्छन्, हिँडेरै जानुपर्छ, कुनै विकसित पनि छैन। त्यही विकसित गरौँ अब केही, अब रवि सरले जित्यो भने अब केही आशा छ हाम्रो।
के आशा छ भने त रवि लामिछानेले जित्नु भने के गर्नुहुन्छ?
अब रवि सरले जित्यो भने अब हामीलाई अब होइन कालीकोटको अब 10 वर्षसम्म अब माओवादीकै ऊ छ अहिलेसम्म। अब केही भयो भनेपछि अब हामीले सदस्य उसको हामीले पद लगिया छ, त्यही कुनै कुनै कुराहरू अब सरले अब बजेटहरू छुट्याइदिनु भयो भने कर्णालीको अब यताउति गर्नु भने कुनै हामी गाउँमा विकास गर्न सक्छौँ कि भन्ने हामीलाई त्यही आशा छ। अरू त आशा त अब के नै थियो र, अब सबै हुन त अब कुर्सीमै पायो भने त रवि सर पनि पछि त्यही गर्नु पो हुन्छ कि है। अब त त्यो त अहिले सोच्नु त अब धेरै कुराहरू सोच्नु पनि भएन। अब सर हुन त त्यस्तो नगर्नु, हामी पनि युवा हौँ, युवाको पार्टी हो, हामी अगाडि बढ्नुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ। सबै पुराना दलको नेताहरूलाई सबै उ गराउने साइड लगाएर हाम्रो पार्टीको अगाडि बढाउने, अब रवि सर गृहमन्त्री हुनुपर्ने भन्ने आशा हो। त्यही आशा बोकेर प्रधानमन्त्री हुनु, गृहमन्त्री त पहिला भइहाल्नु भयो, सरी है, प्रधानमन्त्री हुनु पर्यो भन्ने आशा हो।
प्रधानमन्त्री गृहमन्त्री, अब त प्रधानमन्त्री होला नि।
त्यही।
अनि पहिला कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म पहिला माओवादी थिएँ, सबै माओवादी नै हो कालीकोटमा चाहिँ।
कालीकोटमा सबै माओवादी नै माओवादी हो?
मैले त भोट त हालेको छैनौँ खासै होइन, माओवादीमा हाले होइन। अनि भोट चाहिँ म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा हाल्छु। अनि मेरो पनि कुनै फ्यामिलीहरूलाई नि सबै त्यही भन्न चाहन्छु म है। अब म अभियान चलाउनु कालीकोटमा अभियान गयो भने म पनि अभियानसँगै जान्छु भन्न चाहन्छु। अनि त्यही हो सबै अनि मेरो अरू धेरै गाउँकोले नगरे पनि मेरो त घर छिमेकी यताउतिले सबैले गर्न पाऊँ भन्ने आशा छ मेरो।
हजुर जस्तो घन्टी प्रेमी कति छन् कालीकोटमा?
खासै त मैले त देख्नु त देखेको छैन है। अब कालीकोटमा अब हाम्रो गाउँमा त खासै म मात्रै होला जस्तो लाग्छ है, मैले अहिलेसम्म कुनै पनि देखेको छैन। अब मेरो पक्षमा पनि अब हामीहरूको पक्षमा हामी जस्तो युवा कोही छैनन् जस्तो लाग्छ मेरो उसमा। अनि म मात्रै हो, म मात्रै भएर म काठमाडौँ नै गर्छु, म काठमाडौँ नै सबै नेताहरूलाई चिन्छु, यताउति गर्छु, सबै कुराहरू राख्छु भनेर म काठमाडौँ नै आएको।
होइन, आफ्नो खुसीले आउने कुनै कुराहरू पनि जबरजस्ती कहाँ हुन्छ त?
एकदमै
अनि मनदेखि पो आएको त हामी उहाँदेखि किन अनि कसरी तानेर ल्याउने हो र?
एकदम माया भएर मनदेखि होइन।
अनि देशभक्ति मान्छेमाथि हामीलाई पनि त होइन उत्साह त छ नि, तर हामी केही गर्नु नसक्ने भए पनि एउटा सहयोग त गरौँ, यही भयो नि गरौँ, हामी तर्फबाट केही गर्नु सक्ने यति हो, यति भयो भने किन हामी पछाडि पर्ने होइन, गर्नुपर्छ भनेर आएको हामी त।
हो नि,
पुरानो पार्टीलाई चाहिँ के भन्नुहुन्छ?
पुरानो पार्टी त कुरै छोडिन, तिनीहरू त झोले चोर भन्दा नि हुन्छ, तिनीहरू त दिक्क लागिसक्यो हो। अब 84 थाहा पाउँछ तिनीहरूले। अब आखिर भोटर हामी नै हो क्या अरे, के जसो गरे नि हाम्रो खुसी हो नि होइन, कसलाई दिने हो बल्ल थाहा भयो नि त होइन।
पहिला कुनमा हुनुहुन्थ्यो?
होइन, पहिला सत्य कुरा गर्नु पर्दाखेरि मैले भोट चाहिँ काङ्ग्रेसलाई दिएको होइन, एमाले दिएको होइन, काङ्ग्रेसलाई दिएको हो।
अच्छा, हजुर एमाले?
हामीले चाहिँ एमालेलाई दियो।
किनभने हाम्रो वडा अध्यक्ष चाहिँ काङ्ग्रेसको राम्रो हो, सत्य कुरा होइन। हाम्रो वडामा गाउँपालिकामा चाहिँ वडा अध्यक्ष राम्रो छन् होइन, त्यही भएर राम्रो भएको भएर उहाँले काम पनि गर्न सक्ने मान्छे भएर हामीले दिएको हो, उहाँ राम्रो हुनुहुन्छ। तर केन्द्रमा राम्रो, उहाँ गाउँमा राम्रो छ, मेन चाहिँ यता राम्रो भएन नि
केन्द्रमा राम्रो भएन।
अब प्रतिनिधिकोमा चाहिँ अब घन्टीलाई हाल्नुहुन्छ प्रतिनिधि सभाको
त। अब त त्यही त हो नि,
दुइटै
अब त स्योर
अब त
घन्टीलाई हाल्नुहुन्छ।
पक्का।
त्यही हो, अब त्यही हो। नत्र भने हामी हेर्नु त यहाँदेखि खाइ नपाई गाउँमा गई गई भोट हालेको न केही न केही होइन हाम्रो, किनभने हाम्रो देशलाई केही हुन्छ, हाम्रो गाउँलाई राम्रो हुन्छ भनेर पो गएको त नि। आफ्नो पैसा खर्च गरी गरी पसल बन्द गरी गरी को जान्छ भन्नु त? हामी त्यत्रो पैसा तिरी तिरी गाउँमा जान्छौँ नि त, किनभने वडा अध्यक्षले हाम्रो देशलाई कसैले होइन नेताहरूले केही राम्रो गर्ला भनेर जाने हो नि त, न त किन जाने हो त?
अब छोड्ला नि त रबिलाई, उहाँ कारागारमा हुनुहुन्छ उहाँ है।
किन नछोड्ने? यत्रो जनता रबिमा भरोसा गरेर यत्रो जनता यहाँ सहयोग गर्न आइरहन् किन अनि?
पहिला कुनलाई भोट हाल्नु भएको थियो अरे?
म त काङ्ग्रेसलाई हो पहिला, सत्य कुरा हो। काङ्ग्रेसलाई हाले, झुटो बोल्दिनँ।
काङ्ग्रेस छोड्नुभयो?
हजुर, अब त बाई बाई टाटा भन्नुपर्छ।
काङ्ग्रेस छोड्नुभयो। ठुला नेताहरू मन परेन।
अब त अब थाहा भयो नि त, पहिला पो यो मिडियाहरू थिएन, केही थिएन, हामी त अन्यलमा थियौँ नि त, हामीलाई खासै थाहा थिएन।
कति भ्रष्टाचार गरेर रहेछ नि है।
कति भ्रष्टाचार गऱ्यो भने त हामीलाई थाहै छैन नि त्यो कुरा त। अहिले हेर्नु त कति एउटा बच्चालाई थाहा छ अहिले त, सानो बच्चालाई अहिले त तपाईँको 5 कक्षा चढ्ने होइन स्कुल जाने बच्चालाई झन् थाहा छ को राम्रो को नराम्रो भन्ने कुरा। झन् हामी त बुढेसकाल लागिसक्यो, हामी त त्यसै थाहा भइसक्यो होइन, को राम्रो को नराम्रो भन्ने प्रष्ट भइसक्यो नि त।
हजुर नि काङ्ग्रेस हो पहिला।
होइन होइन, मैले योभन्दा अगाडि त घन्टीमै हाले हो।
हजुर।
हामी तनहुँबाट स्वर्णिम वाग्ले सरलाई हालेको।
ए
त्योभन्दा अगाडि चाहिँ सधैँ एमालेलाई हालेको।
हस् हस् है त।
अलि स्वतन्त्र राम्रो भयो नि त होइन।
हजुर।
जनताको लागि चाहिँ केही गर्छु भन्ने मान्छेले चाहिँ को लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने एउटा धारणा जागेर आएको हो है।
पहिला कुनै पार्टी कार्यालय छिर्नु भएको थियो यस्तरी?
होइन, पार्टी कार्यालय भन्दा त अब कस्तो भन्दाखेरि अब हामीले धेरै पार्टीहरू हेरियो है।
होइन,
कुन कुन हेर्नुभयो?
अब तपाईँको अब एमाले पनि हेरियो, कांग्रेस पनि हेरियो होइन।
कुन हेर्नु भयो
पार्टीकै कुरा होइन, दही चिउरे भन्दा पनि यस्तो हो।
तपाईँ दही चिउरे त्यसो भए?
अब हाम्रो अब मेरो घर दोलखा जिल्ला, हेर्नुहोस् है सर, दही चिउरे भन्न मिलेन।
अब रासोपा हेरेपछि राप्रपा हेर्ने हो क्या?
मेरो घर चाहिँ दोलखा अलिक पहाडी क्षेत्रमा होइन। त्यो हुनाले गर्दा त्यो क्षेत्रमा चाहिँ अब कस्तो हुन्छ भने हामी गाउँको मान्छे अलिकति आशावादी, यो पार्टीले चाहिँ केही गरिदिन्छ कि, यो पार्टीले पनि केही गरिदिन्छ कि होइन। त्यही गर्नाले गर्दाखेरि अब धेरै पार्टीहरू हेरियो, अब आशा लाग्दो काम भएन।
कसैले आशा लाग्दो काम गरेन।
त्यो हुनाले गर्दाखेरि चाहिँ उहाँको लागि साथ सपोर्ट अब कसरी हुन्छ, हामीले के गर्न सकिन्छ त्यसको लागि हामी तयारी छौँ। अर्थ गर्न केही पनि सकिँदैन, गर्ने भने उहाँले हो। उहाँलाई अब के गरेका छन् भनेदेखि अब ठाउँमा लगेर चाहिँ अब त्यसरी अब अनावश्यक रूपले पीडादायक हिसाबले एउटा पार्टीगत हिसाबले मान्छेले पेलेर चाहिँ त्यस्तो निर्घित व्यवहारहरू गरेर चाहिँ त्यस्तो गरेका छन्। त्यसको लागि चाहिँ हामी अब हामी जस्तो युवाहरू चाहिँ उहाँलाई खाँचो छ, साथ सपोर्ट हाम्रोबाट पुरै मिल्छ, त्यति हो है।
हस्।
धन्यवाद है त।
पहिला पार्टीहरूमा त बोलाउँछ, अनि भोट त अहिलेसम्म हाल्नु पाएको छैन।
कि अहिलेसम्म भोट हाल्नु
पहिला गाउँमा 10,000 फाइन लाग्छ नभयो भने भनेर गाउँमा गयो, नाम लेखेको छैन। अब त्यो भोटको बेलामा पहिला एउटा कागज बनाउँछ नि, त्यो आएको छैन नि।
रवि चाहिँ किन मन पर्यो तपाईँलाई?
किन रविले दुःख पाएको मान्छे सबैले मान्छेले नेपालमा मान्छेहरू केटीहरूले अलपत्र भएको मान्छेको रिङ उठाउन नसक्नेहरूको कानुन नियमहरू मान्छेहरूको इमान्दार गर्ने देख्यो कि गुणा धेरै राम्रो लाग्यो।
किन मन पर्यो रवि लामिछाने? रवि
रविले गरेको गुण ठुलो लाग्छ। हामी पढा लेखेको छैन, धेरै बोल्ने आउँदैन है। मेरो हामी हेर्दाखेरि रविले गरेको धेरै गुण ठुलो लाग्यो मलाई त है है है।
अहिले कारागारमा राखिरहेको छन्, के भन्नुहुन्छ त? अहिले जेलमा छन् नि त रवि लामिछाने।
अब जेलमा नि अब निर्दोष मान्छेले जेलमा राखेको राम्रो होइन। एक दिन एक दिन भमाले रक्षा गर्छ नि, निस्केर आउँछ नि होइन। अब नियमले के के हो थाहा छैन। अब हाम्रो नेपालको कानुन है, नेपालको कानुन भाङ्गो छ भन्दैन होइन। पैसामा मात्रै भिक्छ, पैसा छैन भने के छैन, पैसा छ भने सबै ज्यान मऱ्यो भने 5-7 दिनमा निस्केर आएको देख्छ फटाहरू है। राम्रो मान्छेले त दुःख पाएको देख्छ है।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म नि उहाँले जे भने हो त्यही भन्न चाहन्छु, तर रवि सर माथि चाहिँ घोर अन्याय भएकै हो। यो अन्यायको अन्त्य चाहिँ हुनैपर्छ, रवि सर आउनै पर्छ, हुनुपर्ने हो,
हस्ताक्षरबाट अन्त्य होला त?
हुन्छ, यस्तो हस्ताक्षरले पनि
हुन पर्ने नै हो, हुनैपर्छ उहाँ।
हजुर
कहाँदेखि आउनुभयो हजुर?
नभए यो हामी काभ्रेस्थली बस्छौँ,
हामी कहाँ
हजुर।
यही भएर नि आएको हो हामी।
के मनपर्छ रवि लामिछानेको चाहिँ तपाईँलाई कहिलेदेखि मनपर्छ?
उहाँको त हरेक कुरा अब उहाँले गर्नुभएका राम्रो राम्रो कर्मकै, जसले नि राम्रै कर्मको प्रशंसा गर्छ र होइन र?
उहाँ भ्रष्टाचार विरुद्धमा लडिराख्नु भएको छ।
भ्रष्टाचार विरुद्ध हुनाले कति
भ्रष्टाचार नेपालमा धेरै भएको छ होइन। त्यसले उहाँ लडिराख्नु भएको छ भ्रष्टाचार विरुद्धमा। अब अत्याचार नगरिकन उहाँले केही राम्रो काम गर्दा गर्दै पनि उहाँलाई त्यत्तिकै प्रतिशोधमा लगेर अब जेल हालिदिएको छ होइन। उहाँको प्रुफ छैन। अब प्रुफ नभएपछि पनि उहाँलाई त्यत्तिकै जेलमा हालिदिएको छ। अब सबै नेपाली भएर उहाँलाई निकाल्नै पर्छ।
यो अन्याय अत्याचारको विरुद्ध लड्दै हिँडेको भएर नै रविले चाहिँ अन्याय र अत्याचार गर्नेहरूको भ्रष्ट त्यो घडा, पापको घडा फुट्छ अरे कि एक दिन, धुरी पाप भरिएपछि घडा फुट्छ भने जस्तै हो क्या। त्यो घडा फुटाउनु खोज्या भएर नै रविलाई यो रवि सरलाई लगेर थुन्या हो। आफ्नो पाप लुकाउन अर्को पाप थप्या हो रवि सरलाई थुनेर।
ए हस्, ल धन्यवाद।
त्यही हो भन्न चाहन्छु।
जय रवि।
जय घन्टी, जय रवि दाई हाम्रो लागि।
हस्।